साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, नेपालको समसामयिक राजनैतिक परिदृश्यमा देखिएका घटनाक्रमका पेरिफेरीमा आज हामी बहस गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
कार्यक्रमको शुभारम्भ कताबाट गरौँ भने यति बेला पूर्व राष्ट्रपतिको चाहिँ सक्रिय राजनीतिमा आउने विषय जो एकछिनलाई त ब्रेक लागेको छ, तर उहाँले चाहिँ सम्पर्क कार्यालय वा पार्टी कार्यालय वा आफ्नो सम्पर्क स्थान नै तोकेर पूर्ववत रूपमा उहाँकै पति स्वर्गीय मदन भण्डारी त्यही घरमा बसेर त्यही कोठामा बसेर निर्वाचन लड्नु भएको थियो। उहाँले त्यहाँ चाहिँ आफ्नो सम्पर्क कार्यालय खोल्दै गर्दाखेरि विद्यादेवी भण्डारीको राजनैतिक सक्रिय पुनरागमन र उनको चाहिँ यस पछाडिका मुभमेन्टलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? के च्यालेन्ज नै दिया हो एमालेलाई विद्यादेवी भण्डारीले?
अब विद्यादेवी भण्डारी भनेको अत्यन्तै ठुलो भाग्यमानी मान्छे हो। एउटा त्यस्तो महिला जसले पहिलोपटक यो देशको प्रथम महिला राष्ट्रपतिको रूपमा,
अझभन्दा सरको त जिल्लावासी पनि हो के अरे होइन, भोजपुर।
मेरो जिल्लावासी पनि हो, उहाँसँग मेरो राम्रो चिनजान छ, मलाई माया गर्नुहुन्छ, नजिकैको दिदी हो होइन, त्यसरी पनि हाम्रो पर्सनल छ, उमेरले उहाँ दिदी हो र चिनजान राम्रो छ।
हो, ए सरको पनि दिदी उमेरले।
र एउटा अवसर ठाउँ चान्चुने विषय होइन त्यो, एकपटक होइन दुई पटक। 72 सालमा उहाँ नियुक्त हुनुभयो राष्ट्रपतिमा, त्यसपछि पुनः 74मा राष्ट्रपति बन्नुभयो र 79सम्म चाहिँ बन्नुभयो। एउटा व्यक्ति राष्ट्रपति दुई पटक नेपालको इतिहासमा सायद यो चाहिँ इतिहास उहाँले बनाउनु भयो। र लामो इतिहास छ राजनीतिको, उहाँको लामो इतिहास छ, सङ्घर्षको इतिहास पनि छ। मैले सानैदेखि उहाँलाई चिन्छु, भोजपुर क्याम्पसमा पढ्दाखेरिदेखि नै मैले उहाँ चिन्छु, हामीलाई अलिक चिन्छु।
ए पहिल्यैबाट चिन्नुहुन्छ राम्रैसँग?
उहाँ र मेरो घर भनेको 4-5 घन्टाको डिस्टेन्स पैदल यात्रामा पनि हो।
ए ओके।
र उहाँ भोजपुर क्याम्पसमा, म पोखरे भोजपुर नजिकैको मेरो घर छ, त्यहाँबाट कलेज पुग्नलाई नजिकै छ मलाई, र त्यहीँ भोजपुर क्याम्पसमा पढ्नुहुन्थ्यो।
ए
त्यस कारण त्यस बेलादेखि नै उहाँको राजनीतिक गतिविधिमा सक्रियता हो। त्यसपछि उहाँ विराटनगरतिर आउनुभयो र महेन्द्र मोहन क्याम्पसमा भर्ना हुनुभएछ। त्यहीँनिर मदन भण्डारीसँग सम्बन्ध सम्पर्क राजनीतिक उसमा बिहा भएको कुराहरू आउँछन् होइन।
हो।
र पार्टीको मदन भण्डारीको निधन पछाडि उहाँले वास्तवमा राइज गरेकै हो। राजनीतिमा राम्रो वर्चस्व निकै माथि हाई लेभलको एउटा पदमा चाहिँ दिएको, एकदम देखाएको र ठाउँ पनि पाएको।
एमाले पनि सहानुभूति देखाएकै हो सम्भव होइन?
त्यसमाथि पनि पछिल्लो समय
मलाई लाग्छ जल्दो बल्दो समयका कृष्ण प्रसाद भट्टराईजीलाई चाहिँ निर्वाचनमै पराजित गर्ने कुरा त होइन न त जो।
हराएको आयो। 48 सालमा काठमाडौँ 1मा मदन भण्डारीले हराए, त्यसपछि फेरि त मलाई चाहिँ 51 सालमा मध्यावधि भएको, त्यहाँ पनि विद्या भण्डारीले हराएको अवस्था हो होइन। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि उहाँको राजनीतिक जीवनमा। त्यसपछि आएर अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष, त्यसपछि आएर सांसद, मन्त्री, के रक्षा मन्त्री पनि एकचोटि होला, पार्टीको उपाध्यक्षसम्म बनेर त्यसपछि राष्ट्रपति बन्ने कुरा भनेको त त्यो त चान्चुनेको होइन।
रक्षा हो।
जीवनको अहिलेसम्मको चरणमा विद्यादेवी भण्डारीको एउटा ठुलो उपलब्धि र सफलता मान्नुपर्छ यसलाई। अब जहाँसम्म पछिल्लो समयमा राजनीतिमा प्रवेश गर्ने विषय आयो, यो कसरी आएको छ मान्छेले अब चर्चा गर्दै किन कसरी भयो, म पनि आश्चर्य लाग्छु।
हो। ए
एकातिर संवैधानिक रूपले त त्यसलाई कुनै निषेध गर्दैन, तर त्यो पदमा पुगिसकेको मान्छे चुप लागेर बस्छ नै भन्ने नै मान्यता होला सायद।
रोकछेड छैन।
त्यसबेला संविधान निर्माण गर्ने मान्छेहरूले राष्ट्रपति बनेको मान्छे चौवन्नी सदस्य लिएर कुनै मन्त्री कुनै पार्टीको अध्यक्ष त केही बन्छ भन्ने खालको कुरा त्यहाँ नहाल्नुको अर्थ ऊ चुपचाप बस्छ, त्यसपछि ऊ राजनीतिक जीवन समाप्त हुन्छ भनेर नै होला, एउटा सम्मानीय व्यक्तित्वको रूपमा पूर्व राष्ट्रपति बस्छ भनेर होला। तर यहाँनिर के भइरहेछ होला भित्र एउटा अनुमान गर्ने कुरा के हो त भन्दाखेरि, जहाँ 70 वर्ष र 2 कार्यकालको विषय केपी ओलीले उठाए 8औं 9औं महाधिवेशनमा पारित गराएर छाडे र केही मान्छेहरू त्यही सिद्धान्त फर्मुला अनुसार त्यही विधानको उसलाई देखेर
हो, पारित गराएरै छोडाए नि, निर्णय नै गराए। भदौ 20, 21 र 22 गते चाहिँ एमालेको विधान महाधिवेशन छ। मलाई लाग्छ सचिवालय, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म चाहिँ पारित भइसकेका छ। तिनै प्रतिनिधिहरूले हो त्यहाँ पनि बहुमत र अल्पमत गर्ने।
अनि केपी ओलीले ल्याएको प्रस्ताव पास भयो, केही मान्छेहरू त्यो प्रावधान अनुसार हटे पनि, उनलाई त्यो बाटो खोल्नु पर्ने रहेछ।
हो
अब मान्छेहरूको को नाम थाहा छैन मलाई, ती मान्छेहरू निक्ले, बाटो खुल्ला गर्दै गए।
हो
अब त्यो समयमा त्यो 70 र 2 कार्यकालको ल्याउँदाखेरि कतिपय मान्छेले अब फेरि अनुमान गर्दैछन् कि विद्या भण्डारी र केपी ओली बीचको सम्बन्ध भनेको राष्ट्रपति बनाउनेसम्म मात्र सीमित रहेन। उनले चाहिँ आफू प्राइम मिनिस्टर भएको बेलामा बालुवाटारमा भएका निर्णयहरू उहाँ नपुगिकनै राष्ट्रपति कार्यालयले स्वीकृत गर्थ्यो र असंवैधानिक भनेर गरिएको दुई पटकको संसद भङ्गको कुरालाई पनि उनले स्वीकार गरेको थिए। काहीँ कतै अवरोध गरेको थियो त? त्योभन्दा सहज परिस्थिति प्राइम मिनिस्टर केपी ओलीलाई सम्भव त अहिले छ त्यति सजिलो, तपाईँ अनुमान गर्न सक्नुहुन्छ। रामचन्द्र पौडेल हुँदाखेरि अहिले त फर्काइदियो त। रामचन्द्र पौडेलले एउटा के अरे चाहिँ यो संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई त फर्काइदिएको अवस्था छ नि।
हो हो हो, फर्काइदिएका छन्।
सायद अब राष्ट्रपतिको पदमा विद्या भण्डारी भएको हुन्थ्यो भने सायद यो चिज हुँदैन थियो होला। त काम गर्न अब असहज भएको छ। त त्यस्तो सहजताको स्थिति ल्याएको थियो र त्यो बेलामा त्यो दुईटा कुराहरू चाहिँ दुई कार्यकाल र 70 वर्षको ल्याउनुको पछाडि सम्भवतः अब हेल्थको विषयमा अलि यिनी चिन्तित थिए कि केपी ओली वास्तवमा उनको स्वास्थ्य स्थितिको बारेमा यिनी चिन्तित हुनुपर्छ र अब किडनीको विषय अब के हुने हो लाइफको बारेमा होइन, हेल्थ नै मान्छेको ठुलो कुरा।
ओली
अहिले यिनी यो पछिल्लो समयको उपचार पछाडि यिनी यसो एकदम एकदम राम्रो स्वस्थ बनेका छन्।
तन्द्रिए राम्रैसँग।
उनको दिमाग शरीर सबै एकदम एक्टिभली अब काम गर्न थालेको छ र उनले के सोध्दै थिए भन्दा अब मैले सकिनँ भनेदेखि म पछाडि यो 270 समय
त्यो बिचमा त ओलीले हेल्थकै समस्या देखाएर राम्रो अवसर पनि गेन गरे नि त। धेरै मान्छेले चाहिँ होइन उहाँको बिचरा अब यत्रो होइन अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, अस्वस्थै हुनुहुन्छ, के हो के हो भन्ने टाइपले पनि त उहाँले चाहिँ राजनीतिक उपलब्धि हासिल गरे।
गरे। अनि त्यो बेलामा अब मेरो यो अवस्था हुँदाखेरि मैले दिनै पर्ने मान्छे भनेको विद्या भण्डारी हो। अहिले तपाईँको टेलिभिजनमा हेरिरहेको थिएँ, कतिपय साथीहरूले भनिरहेका छन् कि विद्या भण्डारीलाई आश्वासन दिएको थियो, राष्ट्रपति भयो गयो, अब पार्टी अध्यक्ष पनि तिमी नै हो, म पछाडि भनेर आश्वासन दिएको।
हो हो, आश्वासन दिए।
अनि विद्या भण्डारीले यो भीमरावलसँगको चुनावमा सहयोग पनि गरेको,
राष्ट्रपति हुँदै फोन गरेर चाहिँ कम मत आउनका लागि लबिङ गरेको भन्नसम्मका पनि कुराहरू।
लबिङ गरेको भन्ने कुराहरू आइरहेका छन्। त यो चिजहरू वास्तवमा स्वाभाविक हुन्, कुनै अस्वाभाविक कुरा होइन। उनी पनि दुवै राजनीतिक मान्छेहरू हुन्। राष्ट्रपति बन्दा बसेमा उनले राजनीति गर्ने मान्छे हो, कुनै पार्टीबाट गएको छ त्यो छैन, त्यो चिज स्वाभाविक हो।
त्यो भएको होइन भन्ने कुरा छैन, स्वाभाविकै हो।
त्यसो भएको हुनाले त्यो चिज गरेको मान्छेलाई सबैभन्दा भरपर्दो र विश्वासिलो मान्छे भनेको केपी ओलीको विद्या भण्डारी नै हो जतिखेरसम्म उनी राष्ट्रपति थिइन् होइन। त्योभन्दा अगाडिसम्म सम्पूर्ण कथा कहानीले त्यही कुरो बताउँछ। र अब आएर पछिल्लो समयमा के आयो त भन्दाखेरि 70 र त्यो राख्ने बित्तिकै केपी ओली छाड्नुपर्ने हुन्छ, उनले चाहिँ अर्को मान्छेलाई खोज्नुपर्ने हुन्छ। तर स्थिति अहिले भिन्न भयो, स्वास्थ्यको स्थिति र राजनीतिप्रति फेरि अब अलिकति बढी आकर्षण, अब own party own person dictatorship छ अहिले एमालेमा होइन।
हो
केपी ओलीले भनेको भन्दा बाहिर गएर कसैले बोल्ने चल्ने हिम्मत गर्ने आँटै छैन होइन।
हो,
त्यस्तो स्थितिमा थपक्क छोडेर दिनुपर्ने, त्यसै त उनले भन्छ नि त, मेरा जुङ्गा काला भए सेता जुङ्गा अब 20 वर्ष चाहिँ नच्याउनु है भनेर भनेको छ नि। त्यो
त्यो मात्रै होइन, 14 वर्षको घटाउनुपर्छ भनेका छन् जेल जीवन पनि।
हो, जेल जीवन 14 वर्ष घटाउनुपर्छ भनेको कुरा यस्तो प्रष्टसँग त्यो हाइकमान्डको त्यस्तो पावरफुल नेताले, प्राइम मिनिस्टरले, पटक पटक भएको प्राइम मिनिस्टरले, पार्टीको अध्यक्षले भनेपछि दोस्रो तेस्रो दर्जाका नेताहरूले अनि यसलाई राम्रोसँग बुझ्नु पर्दैन त, प्रष्टैसँग छ नि। अब यो हुँदैन यो कुरा भन्ने कुरा त उनले लाइफ लङ अब कति समयसम्म उनी सक्छन् त्योसम्म जान्छ भन्ने त प्रष्ट बुझ्नु पर्यो नि। त्यसैले नै सम्भवतः त्यो स्वास्थ्य स्थितिको एकदम स्ट्रङ एउटा पोजिसन एकातिर, अर्कोतिर शक्ति र सत्तामा प्रतिको मोह, थप मोह चाहिँ अब जागिसकेपछि
तर पछिल्लो समय चाहिँ जुन सक्रिय पुनर्राजनीतिमा आउने प्रयत्न गर्नुभयो विद्यादेवी भण्डारीले, उहाँले त अन्तर्वार्तामा पनि कतिपय रूपमा भन्नुभयो कि म चाहिँ पार्टीको अध्यक्ष बन्नकै लागि हो, मेरो चाहिँ पुनरागमन भन्ने ढङ्गले पनि प्रस्तुत हुनुभयो होइन। र यति हुँदाहुँदै जस्तो एमालेबाट त उहाँलाई ब्रेक लाग्यो होइन, अब सचिवालय हुँदै पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म, यतिसम्म कि उहाँले कार्के बैङ्कटमा पत्रकार सम्मेलन गर्नुभयो, उहाँलाई नै उचाल्ने मान्छेहरूको एउटाको पनि अनुहार त्यहाँ देखिएन। उहाँकै पक्षमै बहस र वकालत गर्ने मान्छे कर्णजीहरू होइन, सुरेन्द्र पाण्डेजीहरू, युवराज गेवालीजीहरूदेखि लिएर ईश्वर पोखरेलहरू कोही पनि देखिनु भएन त्यहाँ। भन्दा यति हुँदाहुँदै पनि उहाँले सम्पर्क कार्यालय नै स्थापना गर्नुको कारण होइन, जस्तो मदन भण्डारीले नै मुभमेन्ट गरेको घरमै गएर यो के सन्देश दिन खोजेकी हुन्, वा चाहिँ विद्यादेवी भण्डारी चाहिँ होइन म चाहिँ अब आएँ, मैले हाम फालेँ, म त्यो ढङ्गले नै अगाडि बढ्छु भने हो कि, वा चाहिँ त्यहाँ गुटको राजनीति गुट चलाउन खोजे हो कि, वा के हो यो महत्त्वाकांक्षा?
अब के हुन्छ भने महत्त्वाकांक्षा त बढाउने काम त तपाईँले पनि गर्दै हुनुहुन्छ नि त। किनभने तपाईँ अब मेरो कार्यकाल अब सकिँदैछ, अब स्वास्थ्यको कारणले अन्य विविध कारणले गर्दा म ब्याक हुँदैछु, मैले यो दुईवटा कन्डिसनहरू ल्याएको कारण पनि त्यो हो। अब पालो तिम्रो हो तपाईँको हो भनिसकेपछि मान्छेमा महत्त्वाकांक्षा चाहना जाग्छ कि जाग्दैन? शक्ति र सत्ताको लागि मान्छे लुछाचुँडी दुनियाँभर भइरहेछ घटनाहरू, त्यही पनि संविधानले कानुनले कुनै रोकेको छैन भनेर स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको छ होइन। भनिसकेपछि म आएँ अब, र फेरि त्यो बेलामा रोक्नु पर्थ्यो नि जतिखेर, त्यतिखेरको स्थिति अहिले फरक भयो त। जतिखेर विद्या भण्डारीलाई क्रियाशील सदस्य एक्टिभ मेम्बर दिने जतिखेर निर्णय भएको छ, कतिपयले भन्दैछन् सकिन आँटेको समय रिन्यू गर्ने 4-5 दिन बाँकी थियो, लु छिटो छिटो गएर फोन गरेर भन्ने खालका कुराहरूसम्म आएका छन् होइन। त भनेपछि त्यो बेला के के गरियो त? यदि यस्तो खालको परिस्थिति आउँछ भन्ने बुझेको भने त्यो बेलामा अध्यक्षको बारेमा विद्या भण्डारीसँग अब यो त फेरि अत्यन्तै भित्र गोप्य गोप्य कुरा भयो।
यो सदस्यता नवीकरणको विषय पनि सजिलै तरिकाले ओलीसँगकै यो कोर्डिनेसनमै भएको हो भन्ने कुरामा शङ्का रहेन।
अध्यक्षको त्यो होइन, त्यो जगजाहेर छ, त्यो जगजाहेर छ र सम्भवतः उनले मन वचन कर्मले वचन दिएको पनि हुनसक्छ, भोलिको लागि म पछाडिको तिमी नै हो भनेर आश्वासन दिएको पनि हुनसक्छ। त यो चिजले के गर्यो भन्नुहुन्छ भने महत्त्वाकांक्षा जगाइरहेछ, अब आउँदैछ मेरो पालो आउँदैछ, मेरो समय आउँदैछ भनेर मान्छेलाई हुटुटी तपाईँ लगाइदिनु भयो, आउँदैछ भनेर भनिदिनु भयो, अनि समय आइसकेपछि हुँदैन भनेर तपाईँ भन्नुहुन्छ भने मान्छेले विस्फोटक काम गर्छ गर्दैन
त एउटा कुरा आफ्नै विरुद्धमा चाहिँ प्यारलल कमिटी बन्ने स्थिति आइसकेपछि ओली पनि बिचमा चाहिँ बिस्किची।
हो। अब त्यो पुरानो कुरालाई अब त्यो क्रियाशील सदस्य पनि तेरो रिन्यू भएको छैन, त्यो मान्य हुँदैन, त्यो मान्य भयो कि होइन त? यसको लिगल यो त कानुनी कुरा पो भयो। अब क्रियाशील सदस्य लिएको विषय त्यसमा त रसिद होला नि, केही होला नि त, केही निशा प्रमाण होला नि त होइन? क्रियाशील लिएको छ भने त्यो त अब लिगल उसमा जाने भयो नि त, पार्टीको सदस्य हो कि होइन भन्ने कुरो होइन, कानुनी कुरा जाने भयो। त भनेपछि अब त्यो लिएको हो भनेदेखि उनले बाटो उनले पाइसकेकी छन्। अब के अरे तपाईँले सचिवालयको बैठक गर्नुहुन्छ, अनि त्यसपछि पोलिट ब्युरो गर्नुहुन्छ, सेन्ट्रल कमिटीको बैठक गर्ने, अब नेगेटिभ त्यो होइन है, त्यो दिएकै छैन हामीले, त्यो कहाँ त्यसरी हुन्छ, त्यो मिल्दैन भनेर भन्न थाल्नुभयो भने त्यहाँ एउटा इन्ट्रेस्ट क्ल्यास हुने भयो। र अब यो तपाईँले जुन महत्त्वाकांक्षा बढाउनु भयो र जुन कुरा राख्नुभयो, शर्तहरू आफ्नो पार्टीको विधानमा त्यो जुन कन्डिसन राख्नुभयो त्यसलाई हटाउनु भयो। अब के बुझिन् त उनले भन्दाखेरि विद्या भण्डारीले के बुझेको अवस्था हुनुपर्छ भने अब जुन आश्वासन मलाई दिएको थियो आश्वासनबाट केपी ओली डिभिएट भए, मलाई जुन आश्वासन दिएको थियो त्यसबाट उनी डिभिएट भए।
ए
र मैले
जो यो सम्पर्क कार्यालयदेखि लिएरका बाँकी मुभमेन्टहरू भनेको चाहिँ होइन, अब चाहिँ मैले हाम फालिसके पछाडि ब्याक हुनुहुन्न भन्ने हो कि वा कसैले उचालेर चाहिँ बढी त्यो होइन त्यो प्रोभोकेटिभ भएर चाहिँ उहाँ अगाडि बढ्या हो कि, यसलाई कसरी बुझ्न सकिन्छ?
अब तपाईँलाई त्यो कार्की ब्याङ्केटमा जुन किसिमको त्यो पत्रकार सम्मेलन भयो, त्यो पत्रकार सम्मेलन सबैभन्दा ठुलो पत्रकार सम्मेलन भन्छ, त्यति मिडियाहरू चाहिँ त्यहाँ उपस्थित थिए अरे होइन।
हो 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 हो, धेरै थिए, धेरै थिए, धेरै थिए।
त्यसपछि यहाँनिर पार्टीले गरेका निर्णयहरूमा प्रत्येक निर्णयको विरुद्धमा त्यहाँ छलफल हुन्थ्यो, भङ्गालबाट के के स्टेटमेन्टहरू जारी भइरहेका थिए, यो चाहिँ यस्तो भयो यस्तो भयो, हाम्रो कुरा यो भन्ने खालको कुराहरू आएर दोहोरी परेको अवस्था पनि थियो। त यो स्थितिमा अब विद्या भण्डारीले जुन एउटा पार्टी कार्य जहाँ चाहिँ 48 सालमा मदन भण्डारीले पहिले उपमेयर एमालेबाट उपमेयर थिए भन्ने खालको कुरा आएको छन्, त्यहाँ चाहिँ एउटा भवन चाहिँ थापा गाउँमा चाहिँ एउटा जुन प्रयोग गरेको थियो 48 सालमा, जहाँ बसेर 51 सालमा आफ्ना पतिको देहान्त पछाडि उनले त्यहाँ निर्वाचन कार्यालय पनि स्थापना गरेको भन्ने कुरा आएको छ। त्यही ठाउँमा अहिले कार्यालय स्थापना गरेर अब त्यहाँ चाहिँ पार्टीका साथीहरूलाई भेला गराउने भन्ने कुरा छ। अब यो वास्तवमा उनले के भने चाहिँ म अब देश दौडा गर्छु।
त्यति सहज छ र यो जस्तो संस्थापनले भनौँ, अझ केपी शर्मा ओलीको प्यानलले, पङ्क्तिले वा सिङ्गो एमालेकैले चाहिँ थाहा पायो भने त एकै कारवाहीको दिशामा जाने स्थिति पनि त छ।
अब यसो छ, उनी त्यस्तो कमजोर पार्टीभित्र त्यस्तो कमजोर अवस्था चाहिँ होइन उनको, विद्या भण्डारीको त्यस्तो कमजोर अवस्था होइन।
ओली के अरे हाम्रो विद्या भण्डारीको। तर अस्ति त देखियो त यो सचिवालयले देखियो, पोलिट ब्युरोले देखायो, केन्द्रीय कमिटीले देखायो, कमजोर अवस्था त
किन होइन भने सुन्नुहोस्, यसलाई के हुन्छ भने ईश्वर पोखरेलले स्ट्रङली बोलेको हो जतिखेर उनी सचिवालयमा थिए, सेन्ट्रल के अरे पोलिट ब्युरोसम्म बोलेको, सेन्ट्रल कमिटी आएर ब्याक हुनु पऱ्यो होइन, बोलेकै हो नि त मान्छे ओपनली
उठेर बस्न साथ त वरिष्ठ उपाध्यक्ष भन्ने नै गायब पनि भयो नि।
गायब हो। अब त्यसपछि आएर सुरेन्द्र पाण्डे पछिल्लो समयसम्म अन्तिमसम्म रहेका भने तिनजना मान्छे, युवराज गमाली, सुरेन्द्र गमाली र कर्ण थापा।
कर्ण थापाजी,
अब यी तिनजना मान्छे लास्टसम्म बोलेका छन् र त्यहाँ मान्छे नभएको विद्याको समर्थनमा अब यतातिर हाम्रो काभ्रेका गोकुल बास्कोटा थुप्रै मान्छे नि, अब कति अब पहिलेका
सूर्यहरू गोकुलहरू पनि बिस्तारै बिस्तारै अलिकति त्यो छँदै दिइरहेछ।
थुप्रै मुख्यमन्त्री थुप्रै। अब यहाँ कस्तो रह्यो त भन्दाखेरि विद्या भण्डारीले सपोर्ट गर्ने, आन्तरिक मनले सपोर्ट गर्ने मान्छेहरूको सङ्ख्या कम छैन, मजबुत छ त्यो होइन। यदि त्यसलाई लु आओ नि त खोलेर जाउँ त, सबै खोलेर जाउँ, उहाँ विद्यालय पनि पाउने म पनि पाउने, प्रतिस्पर्धा गरेरै जाउँ त भन्ने खालको स्थिति त्यहाँ आयो, खुला वातावरण आयो। र यदि मेरो विरुद्धमा तिमीहरू लाग्यो भने तिमीहरू चाहिँ राजनीतिक भविष्य चाहिँ समाप्त हुँदैन भन्ने ग्यारेन्टी भयो भने मान्छे खुलेर आउन सक्थे, तर ग्यारेन्टी भएन र त्यो कारवाहीमा पर्छ भनिसकेपछि सब चुपचाप गरेर दुलो पस्नुपर्ने अवस्था आयो।
यसको मतलब विद्याको यो अहिलेको जति पनि मुभमेन्टहरू भनेको चाहिँ तर्साउनलाई हो हुनसक्छ, वा म पनि छु है, तिमी मलाई चाहिँ मेरा विरुद्धमा चाहिँ यति षड्यन्त्र गर्यौ भने म पनि बिगार्न सक्छु, मेरो पनि हैसियत छ भन्ने इगोको लडाइँ पो हो कि?
अब यो उनको एउटा परीक्षणको समय आयो, अब विद्या भण्डारीको परीक्षणको घडी आयो। केपी ओलीले उर्दी जारी गरिसकेका छन्, अब दायाँ बायाँ गर्ने होइन, त्यहाँ यसरी गयो भने कारवाहीमा पर्छ भने सिधै भनिसकेको छ। त्यो उर्दीलाई नागेर अब त्यो अहिले खोलिएको कार्यालयमा अब त्यो होइन, ठुलो कुरा हो, त्यो च्यालेन्ज हो।
सम्पर्क कार्यालय नै बनाउनु भनेको त होइन, त्यो चान्चुने कुरो त होइन त्यो। अहिले ओलीको शक्तिशाली ओलीका अगाडि चाहिँ च्यालेन्जै दिन खोज्ने, काउन्टरै गर्न खोज्नु भने त चान्चुने कुरो त होइन यो।
एमालेको पार्टी कार्यालयमा गएर एकचोटि 1-1.5 घन्टा भेट गरेर आएको अवस्था हो होइन।
हो हो
अब त्यहाँको कुराले खास मिले जस्तो अवस्था देखिएन। म त आशा गर्दै थिएँ कि कुरा त्यहाँ मिल्छ होला भनेर, एकदम मिलिसक्यो, सब राम्रो भइसक्यो भन्ने पनि आएको थियो, तर पछाडि होइन है, अब यो त कडाइसँग जानेवाला छ, के अरे प्रतिवाद प्रतिकारमै जाने अवस्था छ भन्ने कुरा बुझिसकेपछि केही सामसुम भएको थियो।
हो
वास्तवमा 2-4 दिनको यो पिरियडमा केही समय पछाडि त्यस पछाडिका बैठकको निर्णयहरूबाट चाहिँ सामसुम भएको अवस्था जस्तो देखिन्थ्यो।
हो, त्यो त आन्तरिक तयारी रहेछ।
ठ्याक्क हिजो कि अस्तिको दिन चाहिँ त्यहाँनिर चाहिँ थापा गाउँमा पार्टी कार्यालय खोलेर त्यो भवनै देखायो फोटोमा, टेलिभिजनहरूमा है।
हो।
देखाइसकेपछि अब चाहिँ एक किसिमको वारपारको लडाइँ हुन्छ कि जस्तो अब हेर्नुपर्छ, अब कति मान्छेहरू चाहिँ
तर यो शक्ति, यो आँट, यो काउन्टर आन्तरिक राष्ट्रिय राजनीति र आन्तरिक सङ्घर्षले मात्र त होइन होला, त्यहाँ त केही ब्याक फोर्सहरू होइन, विद्यादेवी भण्डारीलाई चाहिँ होइन यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो रणनीतिक ब्याक फोर्सहरू पनि हुन सक्ला नि डाक्टर साहब?
त्यो स्वाभाविक हो। त्यो एमालेभित्र अहिले पार्टीभित्र कस्तो छ भन्नुहुन्छ भने पार्टीभित्र उकुसमुकुस अवस्था छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यहाँ चाहिँ कसरी एउटा आउटलेट खोज्दैछ क्या, बाटो खोज्दैछ। त्यहाँ धेरै मान्छेहरू चाहिँ अब राजनीति गरिसकेपछि, जेल नेल भोगिसकेपछि, दुःख गरिसकेपछि केपी पछाडिको अरू मान्छे पनि जेल नेल भोगेका होला नि त्यहाँ होइन, बाँकी छन् होला नि त।
छन् छन्।
विद्यार्थी सङ्गठनमा लागेका मान्छे, हाम्रो उमेरका मान्छे, हामीभन्दा जेठा मान्छेहरू छन् थुप्रै, 70का मान्छे त धेरै छन् नि त त्यहाँ। त भनिसकेपछि उनीहरूले पनि एउटा अवसरको खोजी गरिरहेका छन्। अब कति समयसम्म वेट गर्ने भन्ने विषय हो।
त्यो आन्तरिक भयो, बाह्य
अब लाइफ लङै तपाईँलाई चाहिँ पुरा प्राइम मिनिस्टरको अथवा पार्टी अध्यक्षको कुरा गरिराख्नु भएको छ, अब तपाईँसँग अलिकति लड्ने भिड्ने त्यहाँनिर चाहिँ सम्भावना भएको भयो र हिजो महासचिव भएको, महासचिवले भएर केपी ओलीलाई पनि हराएको दिन पनि थियो नि त हिजो होइन। माधव नेपालहरू थिए, एमाले महासचिव भएर बसेको होइन र, झलनाथ खनालहरू थिए। अब ती मान्छेहरू सानो एउटा कोठेरूमा बस्नुपर्ने अवस्था आयो त त्यहाँ त 1% डिक्टेटरसिपको अवस्था त्यहाँ सिर्जना भएको छ।
बाह्य शक्तिको दबाब र प्रभाव कतिको आकलन गर्न सकिन्छ यो मुभमेन्ट?
कतिपय मान्छेहरूले अब चाइनाको भ्रमण पछाडि यो चिज भयो चाहिँ अब विद्या भण्डारी एक्टिभ भइन् भन्ने खालका कुराहरू पनि ल्याउँछन् होइन। होला, किनभने एक समय त्यस्तो पनि हामीले देखेका थियौँ जतिखेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, एमाले एकातिर माओवादी अर्कोतिर, दुईवटा बेग्ला बेग्लै चुनाव लडे, एकले अर्कालाई सपोर्ट गरे र पछि नेपाल कम्युनिस्ट पार्टी बनेको अवस्था थियो। त्यो बेलामा चाहिँ जब पार्टी विभाजनको अवस्थामा आयो, आउँदाखेरि सिनियर राजदूतको एक्टिभिटी जो त्यहाँ सक्रिय भयो, उनी चाहिँ सक्रिय भएर दुईटै पार्टीका नेताहरू, तिनटै पार्टीका नेताहरूलाई कन्भिन्स गर्नमा दौडधुप खुब गरेको भन्ने कुरा आएको थियो नि त।
हुएनसी हुँदा
हो, अब त्यो चिजले त थाम्न सकेन नि त। र एउटा कुरा हामी के क्लियर हुनुपर्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास भनेको विघटन र विभाजनको इतिहास हो होइन।
हो।
एउटै मात्रै नेपाल कम्युनिस्ट पार्टी बन्ने भने अब त्यहाँ अरूले कसैले चिताउनु पर्ने अवस्था छैन। त्यो स्थितिमा त्यो विभाजनको इतिहास भएको हुनाले भोलि पनि सम्भवतः यो स्थितिमा सुधार आउने सम्भावना देखिँदैन। यो विघटनतिर जान्छ, विभाजनतिर जान्छ,
भनेपछि राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि कतै न कतै फिडब्याक दिएको मान्न सकिन्छ विद्या भण्डारीलाई।
त्यो गर्छन्, त्यो केही गर्न सक्छन्, तर त्यसले काम गर्दैन, त्यसको महत्त्व केही छैन। र सम्भवतः यो चाहिँ केपी ओलीले लामो समयसम्म विद्या भण्डारीलाई दिएको आश्वासन
उत्तरबाट भन्दा पनि दक्षिणबाट अझ बढी चाहिँ आन्तरिक चाहिँ ढङ्गले चाहिँ पृष्ठपोषण हुँदैछ भन्ने खालका पनि कतिपय बजारमा हल्लाहरू देखिन्छन्।
त्यो आउँछन् केपी ओलीसँग। अब अहिले त केपी ओलीको भ्रमणको डेट पनि अब तोकिसकेको छ। अब त्यति होला नि, तर अब उसले हेर्ने भनेको पनि कति पानीमा छ कति दममा छ भन्ने कुरा।
त्यो त अब राजनीतिमा चाहिँ धेरै कुटिल चालहरू हुन्छन् होइन।
इन्डिया आफै पावरफुल छ होइन, उसले कसैलाई हेर्नै पर्दैन, उसले नाकाबन्दी 3-3 चोटि गरिसकेका छ, उसले गर्न चाहे धेरै गरिसकेका छ। दिल्लीसम्म त हामीले दुई दुईपट्टि भोगिसक्यौँ होइन, त उसले गर्न चाहेको बेलामा उसले गरिहाल्छ, केही नबोलिकन उसले गरिदिन्छ। यहाँनिर कुनै मान्छेलाई कसैलाई युज गर्नुपर्ने अवस्था पनि होइन होला। त्यो शक्ति र सामर्थ्यमा आफूले चाहेको मान्छे पुगोस् भन्ने हुनसक्छ, तर त्यो अवस्था सायद विद्या भण्डारी उसले देखेको छैन अहिले।
ठिक छ। अब यो राजनीतिक मुभमेन्टहरू यसरी आउन थाले राजनीतिक दलहरूले गठबन्धन गरे, सत्ता पनि बनाए, सरकार बनाए, वर्ष दिन पनि पुरा भयो, मुभमेन्टहरू चलिरहेछन्। यो बीचमा अहिले संसदमा प्रतिपक्षीका रूपमा भूमिका निर्वाह गरेका माओवादीले त दुई बुँदे सहमति गरेर चाहिँ नेपाली कङ्ग्रेसलाई नै को साथ खोज्यो र कङ्ग्रेसलाई बोक्यो भन्ने विषय पनि आयो होइन। यो इतिहासको कमजोर सहमति थियो। अघिल्लो दिन चर्का चर्का नारा लाउने, भाषण गर्ने, बोल्ने, अनि पछिल्ला दुई दिन पछाडि चाहिँ आफ्नै भनाइबाट पनि ब्याक हुने स्थिति आयो भनेर माओवादीको कट्टु आलोचना पनि भयो यो बीचमा होइन। र मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने जुन संसदमा बलियो रूपमा प्रतिपक्षी जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो व्यवस्था विरोधी नै दल हो भनेर चाहिँ वकालत हुन्छ त्यहाँ चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले चाहिँ पछिल्लो समय संसदमा पनि आफ्नो भूमिका निर्वाह गर्दैछ प्रतिपक्षीको रूपमा र जनतासँग पनि साक्षात्कार गरेर मलाई लाग्छ 20-24 लाख कति हस्ताक्षर अभियानमा जुटेर यसले चाहिँ हस्ताक्षर अभियान पनि गरिरहेको छ, त्यति सङ्कलन भयो अरे उसको पक्षमा मतहरू। कतिपयले यसलाई जनमत सङ्ग्रहका रूपमा पनि उपमा दिएका छन् उनीहरूले आफ्नै पार्टीभित्रभन्दा। यो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ पुर्यायो डाक्टर साहब? यो क्रेज बढायो कि घटायो यसले?
थोरै कुरा तपाईँले प्रमुख प्रतिपक्ष गर्नुभयो, त्यसलाई पनि जोडेर यसमा गर्दा बेटर हुन्छ। वास्तवमा प्रमुख प्रतिपक्ष भनेको चाहिँ माओवादी नै हो, नेकपा माओवादी हो। किन भन्दाखेरि दुईवटा ठुला दलहरू फर्स्ट र सेकेन्ड पोजिसनमा रहेका पार्टीहरू चाहिँ सरकारमा भएको हुनाले ऊ चाहिँ प्रतिपक्षमा हो। अब प्रतिपक्षको स्थिति कस्तो रहेछ भन्दाखेरि हिजोसम्म त ऊ त सत्तामा थियो, एमाले र के अरे कङ्ग्रेसलाई युज गरेर ऊ प्राइम मिनिस्टर बनिरहेको थियो प्रचण्ड होइन। त्यहाँबाट निक्लिने बित्तिकै डेभिएट भएर अब के गर्ने कसो गर्ने अलि आत्तिए जस्तो देखिन्छ। त्यो आत्तिएको कुरामा यो भिजिट भिसा सम्बन्धी तपाईँलाई म यसो अलिकति पढेर सुनाउँ।
Please please.
अब यो के भनेको छ भन्दाखेरि वास्तवमा माओवादीले अहिलेसम्म गरेका सहमतिहरूमा सबैभन्दा कमजोर सहमति हो।
हो।
यसमा यो कस्तो छ, कति कमजोर छ र कुन अवस्थामा यसले चाहिँ के देख्छ, माओवादी अब कस्तो अवस्थामा पुग्यो त, किन चाहिँ कुनै के स्वार्थमा चाहिँ उसले यो गर्यो त भन्ने कुरा क्वेसनहरू त्यसपछि आउँछन्।
हो।
अख्तियारले अनुसन्धान गरिएकोमा आयोगले निष्कर्षमा पुर्याउने, छानबिनको लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। दुईमा अध्यागमन र भिजिट भिसा समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन छानबिन गरी नीतिगत संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने। दुईजनाको सिग्नेचर, काहीँ सिग्नेचर पनि देखिँदैन, महेश बर्तौला र हितराज पाण्डेको सिग्नेचर भएको यस्तो खालको डकुमेन्टमा उसले सिग्नेचर गर्यो। त भनिसकेपछि
त्यसले त यात्रा ओह्रालो तय गरायो नि त यो कुराले पनि।
यति कमजोर किन यो गर्यो त होइन? माओवादीले प्रमुख प्रतिपक्ष भनेको त
अब भित्री रूपमा आन्तरिक बुझ्ने हो भने चाहिँ कङ्ग्रेसलाई बोक्यो उसले होइन, कङ्ग्रेसको शरणमा गयो
होइन, यसो छ कतिपय मान्छेहरू त्यो बेलामा अब यतातिर गिरिबन्धुका कुराहरू पनि आएका छन्, यतातिर यहाँ नुवाकोटको पनि आउँछ नि एउटा जग्गाको कुरा, सेरा जग्गा काण्ड पनि छन्।
सेरा,
त्यही बेलामा तपाईँलाई चाहिँ अग्नि सापकोटाका कुराहरू पनि आएका थिए होइन, मुद्दा आएका छन्, थुप्रै केसेसहरू चाहिँ अब भटाभट माधव नेपाललाई पनि लगेर पठाइसकेका छ।
अर्जुन लामा हत्या प्रकरण पनि छ काभ्रेका। हो,
अब केही गर्ने हो कि भन्ने खालको डर र त्रासको भावना पो प्रचण्डमा जाग्यो कि माओवादीमा त्यो जागेको र चाहिँ यस खालको सहमति गरेर आफू चाहिँ फेस सेभिङमा बस्यो कि सुरक्षित बसेको हो कि एक्सन अब फटाफट ठुल्ठुला प्राइम मिनिस्टर पूर्व प्राइम मिनिस्टरलाई कारवाही हुन थाल्यो, मेरो पालो आउने हो कि भनेर, अथवा मेरो पार्टीमा रहेका छोड्दैन भन्ने, मेरो पार्टीमा रहेका मान्छेलाई भटाभट भयो एक्सन पो गर्ने हो कि सर्वोच्चमा लगेर लाने हो कोसिस गरिरहेछ।
ओलीले छोड्दैनन् भन्ने खालको पऱ्यो पनि हो।
यो चिजले केही चाहिँ उसलाई ब्याक हुन बाध्य गरायो कि भन्ने खालका कुराहरू आएका छन्। तर पछिल्लो समयमा आएर अहिले चाहिँ फेरि माओवादी लयमा फर्के जस्तो गरिरहेछ होइन। त्यो किन फर्किरहेछ त भन्दाखेरि रासोपाको गतिविधिबाट। रासोपाको गतिविधि अब अहिले के छ, रासोपा र राप्रपा दुईटाले अब कन्टिन्यू कति दिन भइसक्यो, अब झन्डै 50 कति दिन 55 दिन कति भइसक्यो कन्टिन्यू त्यहाँनिर।
भइसक्यो होइन। नेकपा एमालेका एकजना सांसद के अरे के बास्कोटा, गोकुल बास्कोटाले त यो रासोपाका सांसदहरू संसदमा आयो भने मलामी आए जस्तो हुन्छन् भन्न पनि भ्याउनु भयो होइन।
भन्नुभयो कुरा आएको थियो।
त्यहाँ निकै ठुलो चाहिँ उतार चढाव छ आज।
अब कङ्ग्रेसका के अरे चाहिँ संसदीय दलका नेता, कङ्ग्रेसका सचेतक र माओवादीका के अरे चाहिँ एमालेका सचेतकहरूको त्यो भर्सनहरू कुराहरू आइरहेछ र त्यहाँ अरू पार्टीको अब छिनाझम्की अब आइरहेछ र के अरे रासोपा र राप्रपाले चाहिँ त्यो मुभमेन्टलाई अगाडि बढाइरहेको अवस्था छ। त्यहाँ आफ्नो स्टेटमेन्ट दिन्छन्, एउटा एउटा वक्तव्य दिन्छन्, त्यहाँबाट निक्लै हिँड्ने खालको कुराहरू भइरहेछ।
हो हो।
तर एउटा संसदको गतिविधिलाई अलि असहज रूपमा चाहिँ ल्याइरहेको छ, किनभने यो त दुनियाँले हेरिरहेको हुन्छ र यसलाई चाहिँ सोलुसनमा लाने विषय जस्तो पनि देखिँदैन। किन भन्दाखेरि अब धेरै लामो भिजिट भिसा प्रकरणमा अब कस्तो भइरहेछ भने त्यो समितिहरू नि, संसदीय समितिहरू निर्माण पनि अब त्यसरी नै भइरहेछ। अब जस्तो 2 महिनासम्म चाहिँ मुभमेन्ट गरेर नेपाली कङ्ग्रेस होइन, के अरे चाहिँ रवि लामिछानेको केसमा त्यो संसदीय समितिको बन्यो, त्यसले अब कारवाही पनि लग्यो भन्नु पऱ्यो।
हो।
अब मान्छेहरू जेलमा छन्, पार्टीको सभापति जेलमा छन् भन्यो, त्यसलाई कारवाहीमा प्रक्रियामा लग्यो नि भन्ने ठाउँमा सर्वोच्चसम्म केस पुगिसकेको छ। तर यो विषय भिजिट भिसाको प्रकरण चाहिँ त्यो राष्ट्रिय महत्त्वको विषय हो कि होइन, सरकारका मन्त्रीहरूसँग सम्बन्धित विषय हो कि होइन, र मन्त्रीले त्यसमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने विषयसँग अब यो विवादमा आएको छ। अब आइसकेपछि सरकार कुनै पनि हालतमा यसमा चाहिँ समिति गठन गर्ने पक्षमा रहेन।
र होइन, ऊ मन्त्री स्तरीय एउटा क्याबिनेट स्तरीय समिति गठन त गरेको छ शङ्करदास बैरागीको नेतृत्वमा चाहिँ, अब त्यसले चाहिँ दुधको साक्षी बिरालो जस्तो
गरेको छ। त्यसले मलाई टिओआर चाहिँ मलाई अनुकूल छैन, यसले अब धेरै कुरा दिन सकिँदैन भनेर त्यो अब त्यो छ छैन भन्ने कुरा चाहिँ अब अर्थ रहेन।
बोलिसकेको छ खासै।
त्यसलाई कसैले त्यसले के रिपोर्ट ल्याउँछ भनेर अब अहिले नै अब पछिल्लो समय संसदीय समिति जुन बन्यो नि, अब यो संसदीय समितिले थुप्रै कुरा ल्याउँछ भनेर मान्छेले सोचेका थिए। अब यो त कति निकै लामै छ त्यो त, तर धेरै
ठिक छ, अब यसमा हामी कुलिङमा एकछिनमा जाउँला। र त्योभन्दा बिचमा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान र त्यसले उसमाथि ल्याएको चार्मिङ वा चाहिँ रवि लामिछानेमाथि प्रतिशोध भयो, पूर्वाग्रह भयो भनेर जुन ढङ्गले आज कतिपय कुराहरू पनि आएका छन् र अझ उनले त एउटा मलाई लाग्छ मुलुकी फौजदारी कार्यविधि संहिताको चाहिँ 2074 अन्तर्गतको दफा 68 को 71 बमोजिम आफूले आफ्नो भागमा परेको बिगो जुन आरोपित छ त्यो बिगो चाहिँ तिरेर म बाहिरै बसेर लड्न पाऊँ भनेर निवेदन पनि दिएँ, त्यसमा पनि बहस हुँदैछ। यो प्रक्रियालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो सिग्नेचर क्याम्पेन यो फर्स्ट टाइम होइन, यसभन्दा अगाडि पनि सिग्नेचर क्याम्पेनहरू विभिन्न गतिविधिहरूमा भएका छन् होइन।
झन्डै टोपबहादुरजीको पनि भइरहेको थियो, अहिले कता हराएछ, अहिले सुनिँदैन।
अब त्यो चाहिँ टोपबहादुरजीको भनेको चाहिँ राष्ट्रपालाई व्यङ्ग्य गर्न सेटारिकल हो त्यो होइन। अब यसको पनि यस्तै हो भन्ने खालको सेटारिकल व्यङ्ग्यात्मक कुरा हो। अब यो कसरी आयो यो सिग्नेचर क्याम्पेन? वास्तवमा रासोपा अब डिफेन्ड गर्न सक्दैन कि भन्ने अवस्था म देख्दै थिएँ, किनभने पार्टीको मेन लिडर जसको पपुलारिटीले पार्टी आज यो पोजिसनमा पुगेको छ, त्यो व्यक्ति अब सर्वोच्चसम्मको बन्दी प्रदर्शनको केसमा चाहिँ कन्टिन्यू अब त्यहीँ बस्नुपर्ने स्थिति आइसकेपछि एक किसिमको चरम निराशाको वातावरणमा यो पार्टी गुज्रिरहेको थियो।
हो
अब के गर्ने, सङ्गठन के हुने हो, अन्य विविध विषयहरू। अब एउटा चुनावमा चाहिँ यहाँनिर 16 नम्बर वार्डमा एउटा जितेको हो होइन, तर पार्टीमा अब क्रेज घटेको हो कि अथवा पार्टीलाई कसरी कसले लिएर जाने हो, हाँकेर जाने हो। अब नेताहरू थुप्रै छन्, महत्त्वाकांक्षी नेताहरू पनि छन् त्यहाँनिर, र को अगाडि जाने को पछाडि रहने भन्ने विषय पनि त्यहाँ विवादको विषय होला। भोलि गएर त्यसैले पार्टीलाई चाहिँ बुङ्रामा पुर्याउला भन्ने खालका कुराहरू पनि त्यो आइरहेको थियो। अब यो चाहिँ स्ल्याक डाउनतिर जान्छ कि कमजोर हुन्छ कि भन्ने अवस्था थियो। त यो स्ट्राटेजी आइडिया कसले निकाल्यो वास्तवमा? यो रवि लामिछाने आफ्नैको हो कि अथवा पार्टी रवि लामिछाने बाहिरका मान्छे सल्लाह त सल्लाह भएकै होला, तर पहिलोचोटि यो दिमागमा चढ्ने मान्छे
हो, अब यिनीहरूसँग सकेनौँ, जनता कहाँ जाउँ भन्ने खालको एउटा निष्कर्ष निस्क्यो होला।
सम्भवतः रवि लामिछानेकै यो हुनुपर्छ। भइसकेपछि जनतामा जाने कुराले वास्तवमा देश विदेशसम्म एउटा किसिमको ठुलो हल्ला नै भयो, ठुलो मोमेन्टको रूपमा नै।
सिग्नेचर क्याम्पेनिङ मात्र होइन, आज आर्थिक पनि राम्रै सङ्कलन भइरहेछ।
कति 50-60 लाख कति लाख रुपियाँ भन्थे।
हो,
अब त्यो भन्ने खास महत्त्वको विषय भएन। यो भनेको चाहिँ अब के हो त भन्दाखेरि पार्टी रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने खालको सेन्टिमेन्ट चाहिँ कति मान्छेहरूमा छ र यसले त के गर्नु, मान्छेले एक्सपोज पनि गरिदिने भयो। चुप लाएर बसेको मान्छे अब त्यहाँनिर गएपछि म पनि फलानु भनेर देखा पर्नुपर्ने,
ड्रेसमै रहेको प्रहरी नै सिग्नेचर गर्न गए, पूर्व न्यायाधीशहरू नै गए, बकाइदा अझै भन्दैछन् पूर्व न्यायाधीशहरूले मैले सोचेर विचार गरेर विवेक प्रयोग भएर गएको छु भन्दै हुनुहुन्छ उहाँहरू।
देखा पर्नुपर्ने। अब न्यायाधीशहरू, अब पूर्व न्यायाधीशहरू, अब प्रधानमन्त्रीको अब ती मान्छेहरू अब हिजोसम्म त्यो खालको गतिविधि नभएको अवस्थामा त एक्सपोज हुने अवस्था थिएन नि त, उनीहरूले आफ्नो धारणा राखिरहेका हुन्थे होइन। त भनेपछि मान्छेलाई यसले एक्सपोज पनि गरायो र अब यति समर्थन पनि यस्तो रहेछ भनेको त्यसले संसदमा अब एमालेमा कङ्ग्रेसको जुन आइरहेछ नि यो रोक्नुपर्छ भन्ने कुरा पनि आइरहेको थियो होइन, यो चाहिँ रोक्नुपर्छ, हामी चाह्यौँ भने घन्टाभरमा यो बन्द गरिदिन्छौँ भन्ने कुरा पनि आए। तर अब यो यसमा यो गैर कानुनी हो कि होइन, कानुनको सीमाभित्र यो छ कि छैन, यसलाई रोक्नुपर्ने हो कि यो अवैधानिक हो कि भन्ने विषय त छलफलको विषय होला, तर अवैधानिक होइन भन्ने किसिमले नै होला सायद अब यसलाई कन्टिन्यू गरिरहेछ।
यो क्याम्पेनले चाहिँ, यो मुभमेन्टले, यो प्रक्रियाले चाहिँ रवि लामिछानेको क्रेज बढाएको हो।
अब रवि लामिछानेलाई यसले यो कस्तो भने नि हामीले कसरी बुझ्नुपर्छ भने एउटा राजनीति एउटा हत्कण्ठा हो क्या, राजनीतिको एउटा हतियार हो होइन। रवि लामिछाने कति पपुलर मान्छे हो, न्याय भएको छ अन्याय भएको छ, पब्लिकको के छ सेन्टिमेन्ट, यो खालको बुझ्नको लागि एउटा यो चाहिँ एउटा राजनीतिक हो। अब भोलि आजको लागि तत्कालको लागि फाइदा के छ भन्दा रवि लामिछाने अन्यायमा परेको भन्ने, पब्लिकको यस्तो चाहना छ है, जनमत ठुलो हो भन्ने खालको कुरा एकातिर यसले पुष्टि गर्ने कुरा भयो। र भोलि के गर्ने भयो त भन्दाखेरि अब रासोपाको त सङ्गठनै छैन नि, उसले कहाँ त्यसरी पार्टी सङ्गठन गरेको छ, उसको क्रियाशील सदस्य तलदेखि माथिसम्म सङ्गठन बनाएको छ र ऊ जन्मेकै भर्खरै हो। त भनेपछि अब रवि लामिछाने जेल पर्नु, यस्ता सिग्नेचर क्याम्पेन हुनु, यस्ता गतिविधि हुनु, सरकारी पक्षबाट उसमाथि व्यापक प्रेसर हुनु, दबाब हुनु, होइन, यस खालको गतिविधि हुनु, त्यसैकै बलमा चाहिँ उसले के गर्ने भयो त, अब सङ्गठन गर्ने भयो। हेर्नुहोस् तपाईँलाई त यो गतिविधिबाट सिङ्गो देशमा उसले आफ्नो सङ्गठन विस्तार गर्ने चाहिँ हस्ताक्षर गर्छन्, ती सिग्नेचर क्रिया हस्ताक्षर पनि गर्ने, क्रियाशील सदस्य पनि ती लिने। त यो खालको स्थिति गर्दाखेरि यसले पार्टीलाई प्रचार प्रसार, यो त चुनावको प्रचार प्रसार, अब त्यहाँ रूपन्देही 3 मा चुनाव हुँदैछ, देशभरिमा प्रचार गर्ने एउटा अवसर यसलाई त्यो प्रदान गर्यो।
फाइदै गर्यो।
त्यसै कारणले अब कङ्ग्रेस एमालेबाट यसमाथि क्वेसनहरू उठिरहेका अवस्था छ होइन।
अब हामी अलिकति कुलिङ पिरियडको विषयमा पनि अलिकति अहिले व्यापक रूपमा चर्चा परिचर्चा छ। अघि हामीले यो भिजिट भिसा प्रकरणमा भन्यौँ, शङ्करदास बैरागीको नेतृत्वकोले त के ल्याउला र भन्ने खालको अहिले सुरुमै त्यो किसिमका विषयहरू आए। यसमा पनि दुधको साक्षी बिरालो जस्तो कुलिङ पिरियडमा बदमासी भएकै हो, छेडखानी भएकै हो, गडबडी भएकै हो, 2 वर्ष राख्नुपर्छ भनेर प्रोभिजन त्यत्रो बल्ल बल्ल चाहिँ सदनमा गएको विधेयकमाथि चाहिँ अन्तिममा कानुन बन्ने कुरामा चाहिँ जसले छेडखानी गर्यो त्यो चाहिँ निकै गलत पनि थियो। तर समितिले एउटा यस्तो सार्फ एउटा प्रतिवेदन ल्यायो, गल्ती भएको छ, कमजोरी भएको छ, छेडखानी भएको छ, गडबडी भएको छ, तर कहाँबाट भएको छ, कसले भएको छ, को कारवाहीको भागीदार हुनुपर्ने भन्ने कुरालाई राम्रोसँग व्याख्या गरिदिएन। डाक्टर साहब, के लाग्यो तपाईँलाई?
अब गएको जेठ 2 गते त्यो हाम्रो राज्य व्यवस्था समितिले यसलाई सर्वसम्मति निर्णय गर्यो, पास गर्यो होइन। त्यसको पछि असाढ 1 गते त्यो संसदमा प्रवेश गर्यो र 15 गते त्यसलाई चाहिँ संसदले पास गर्यो। र यो सर्वसम्मत नै छ कुलिङ पिरियड भन्ने खालको कुरा आयो। पार्टीको सबै पार्टीका नेताहरू सहमत छन्, सबै पार्टीले सहमत गरेको सर्वसम्मत भन्ने कुरा आयो।
2 वर्ष ठिकै छ भन्ने गयो म्यासेज
अब पछाडि त्यो फ्ल्यास गर्ने बेलामा त्यो फ्ल्यास फेरि प्रतिनिधि सभाको सदस्यहरूले कसैले गरेको त होइन, त्यो त सञ्चार माध्यममा आएको कुरा हो होइन।
होइन, सञ्चार माध्यममा
अनि त्यो तिमीहरू त्यहाँ गल्ती गरेछौ त भनेर भन्दाखेरि बाहेक भन्ने शब्द हालिदिएको छ।
हो,
कति मिठोसँग होइन, यो कानुन भन्ने चिज बडो अप्ठ्यारो लाग्छ।
राजनैतिक नियुक्ति बाहेक।
कति कति राम्रो होइन, धेरै गर्नै पर्दो रहेछ। एउटा शब्दले कहाँबाट कहाँ पुर्याउँदो रहेछ है, उल्टो पाल्टो। अब तपाईँलाई चाहिँ संवैधानिक, राजनीतिक, राजदूत के के दुनियाँभरका नियुक्तिहरू बाहेक भनिदिएको छ, त्यो भनेको पिउन खर्दा मुखिया त भने होइन होला, त्यसमा नियुक्तिको लागि त्यसमा चाहिँ रोकिदिएको छ, खर्दा मुखिया पिउन नियुक्तिमा रोकिदिएको छ, राजदूत साजदूत संवैधानिक पदमा चाहिँ त्यसले खुला गरिदियो बाहेक शब्द, त्यस्तो खालको कुरा गरेर चाहिँ त्यहाँ चाहिँ गरिदिएको छ। त्यो गरिसकेपछि फेरि अब यो बसको विषय भयो र अब यसलाई चाहिँ एउटा समिति मार्फत टुङ्ग्याउनुपर्छ भन्ने विषय आएपछि अब एउटा समिति बन्यो। समिति बन्यो आषाढ 23 गते हो क्यारे होइन, त्यो कमिटी बन्यो। त्यो कमिटीले चाहिँ त्यसमा 7 सदस्य राखियो।
कङ्ग्रेस सांसद जीवन परियार नेतृत्वको समिति बन्यो।
7 सदस्य, 2 जना कङ्ग्रेस, 2 जना एमाले अनि अरू 3टा पार्टीको एक एकजना राखेर यसलाई चाहिँ बनाइयो। र 21 दिनको समयावधि तोकेको, 7 दिन थपेर 28 दिन पुर्यायो। यसले रिपोर्ट चाहिँ पेस गर्यो। अब यसले रिपोर्ट पेस गर्दाखेरि त्यो बिचमा के के भयो त, त्यो रिपोर्ट पेस गर्नका लागि कतिसम्म त्यहाँ चाहिँ छिनाझम्की भयो त, त्यो विषय महत्त्वपूर्ण हुन्छ। अब तपाईँलाई चाहिँ बाहिर आइसकेपछि कसले के के भन्ने भन्ने कुरा पनि आउँछ होइन, त्यो रिपोर्टमा के छ भन्ने कुरा पनि आउँछ। अब त्यो रिपोर्टमा राजनीतिक र नैतिक जिम्मेवारी लिनुपर्ने कसैले, कर्मचारीले चाहिँ पदीय र कानुनी जिम्मेवारी लिनुपर्ने भन्ने उल्लेख गरियो। अब राजनीतिक र नैतिक लिनुपर्ने कसले हो, पदीय र कानुनी लिनुपर्ने कसले हो, ठ्याक्कै त्यो मान्छेको नाम भनेको छ। तर अगाडि पृष्ठभूमिमा चाहिँ धेरै मान्छेहरूको, सचिवहरूको नाम, मुख्य सचिवको नाम, अनि राज्य व्यवस्था समितिका सभापतिको नाम, उनीहरूले भए गरेका गतिविधिहरूको विस्तृत विवरणहरू उल्लेखहरू त्यहाँ गरिएको छ। तर लास्टमा के गरियो भन्दाखेरि कारबाही कसलाई गर्ने हो त भनेर प्रश्नसँग भनिएन। र त्यो नभनिसकेपछि यो पनि त्यस्तै खालको हो, पुरानै कुरा हो भन्ने खालको कुरा आयो। अब त्यहाँ रोशन कार्की राप्रपाबाट आएको, उनले अलिकति खुलेर बोलेकी छिन् होइन, पत्र मिडिया मार्फत चाहिँ अलिक खुलेर बोले।
हो, राप्रपा हो, हो,
उनले के भन्छन् त भन्दाखेरि अब पार्टी ठुला पार्टीहरूले दबाए, अब त्यहाँ चाहिँ 2 रातसम्म हामी रातभरि नै भएको रहेछ नि त, फेरि त्यो नगरेको त होइन,
पेलेर दबाएर लगियो। हो, अस्ति मङ्गलबार बिहान 4 बजे बल्ल बल्ल हस्ताक्षर भएको छ,
नगरेको त होइन नि, त्यहाँ सङ्घर्ष छिनाचुकी भएको रहेछ। त्यसपछि आएर कङ्ग्रेस एमालेका पक्षका त्यहाँका समितिका सदस्यहरूलाई चाहिँ बोलाएर पार्टीमै एमाले पार्टी कार्यालयमा चाहिँ सचिव, प्रमुख सचिव एमाले काङ्ग्रेस सचिवहरूले त्यहाँ चाहिँ ल है ठिक हुँदैन भन्ने खालको कुरा गरे भन्ने खालको मिडियामा आइरहेछन्।
दबाब भयो।
त भनिसकेपछि त्यो स्थितिमा चाहिँ तानातानको स्थितिमा चाहिँ यो आएको हो। र अब नोट अफ डिसेन्टसम्मका अवस्थामा तिनवटा दलका नेता के अरे चाहिँ समितिका मेम्बरहरू पुगेका थिए र त्यो स्थितिमा चाहिँ यो कारबाहीको कुरा चाहिँ नगर्ने, नामसम्म चाहिँ अलिकति उल्लेख गरिदिने भन्ने खालको कुरासम्म पुगेर नैतिकता र राजनीतिक नैतिकता, कानुनी नैतिकता कुराहरू चाहिँ मात्रै उल्लेख गरेर चाहिँ यसलाई निकालिदिने भन्ने खालको कुरा भयो।
यी देखिएका कुरा, बाहिर आएका कुरा, प्रचार भएका विषयमा त यति धेरै किसिमको चाहिँ आँखामा छारो हालिन्छ भने होइन, बाहिरै नआएका कतिपय विषयहरूमा त कस्तो सहमति होला डाक्टर साहब होइन? यो कानुन बन्ने कुरामा यत्रो चाहिँ होइन रसातलमा पुग्ने कुरा होइन।
अब तपाईँलाई यो त त्यहाँ जीवनभरिलाई के भनेको छ भन्दाखेरि ठ्याक्कै ठोस मान्छेको चाहिँ गर्ने भन्ने पत्ता लगाउन सकिएन भनेको छ होइन।
हो,
तर यो त्यस्तो ठोस पत्ता नलाग्ने विषय चाहिँ होइन भन्ने मलाई चाहिँ लाग्दैन।
यो रोबोटले गरे त होइन, मान्छेले नै गरे हो होइन, निर्देशन दिएकै हो होइन।
किनभने नि बाहिर बसेर हामीले हेर्दाखेरि पनि तपाईँ एक नम्बर
मुख्य सचिव वैकुण्ठ के अरे अहिलेका एकनारायण अर्यालले त अहिले पनि भन्दैछन् त, म त यसको विरुद्धमा हो, 2 वर्ष हुनुपर्छ भनेर बकाइदा भन्दै हिँडेका छन्।
अब तपाईँलाई यसको इतिहासको कुरा गर्दाखेरि, पृष्ठभूमिको कुरा गर्दाखेरि एकचोटि के आइएनजिओ के केले के अरे प्याकेट ल्याएर राम्रो भोजन एकदम मिठो मिठो के भोजन पनि ल्याएर त्यहाँ समितिका मान्छेले चढाएको होइन, समितिमा आएको थियो।
राज्य व्यवस्था सुशासन समितिमा भोजन आएको थियो, त्यो रामरीजीले नै ल्याएको भन्ने कुरा आएपछि
त्यो कसले ल्यायो किन ल्यायो भने निकै ठुलो भयो। त्यहाँ त्यो बेला रवि लामिछाने नै गृहमन्त्री भएको अनि छोडेर हिँडेको भन्ने कुरा पनि होइन, बहिष्कार हिँडेको भन्ने कुरा पनि छन्।
हो हो हो
अब त्यो चिजहरू चाहिँ त्यसमा एक्टिभ भइरहेछन्, त्यो आइएनजिओ को को छन् त्यसमा इन्भल्भ भएका, तिनीहरू किन सुरुदेखि एक्टिभ भएका थिए। अब तपाईँलाई सरकारका महत्त्वपूर्ण मान्छेहरू, ऐतिहासिक हाम्रो देशमा दुनियाँमा काहीँ नभएको घटनाहरू हुन्छन् क्या, मुख्य सचिव लगायतका सचिवहरू टेलिभिजन तपाईँहरू खिचिराख्नु भएको छ, उनीहरू कोही मुख यता पारेका छन्, कोही उल्ट उता पारेका छन् होइन, कोही के अरे चाहिँ पेपरले यसरी मुख छोप्दै छोप्दै कुद्दै कुद्दै हिँडेको तपाईँले देखाइराख्नु भएको छ, तपाईँको मिडियाका मान्छेहरू त्यहाँ कुदेर हामी देखिरहेको छौँ।
हो देखिन्छ देखिन्छ हो हो
त भनेपछि लाज पनि भएको छ, तर त्यो चिज गर्नुपर्छ। तर किन त्यो चिज चाहिँ भएको छ त भन्नुहुन्छ भने, मैले आज पनि यसो तपाईँले यहाँ मलाई बोलाइसकेपछि मैले लिस्टहरू हेरेँ क्या, यो पूर्व सचिवहरू, पूर्व के अरे चाहिँ महत्त्वपूर्ण मुख्य सचिवहरू को को चाहिँ राजदूत भएका रहेछन्, को को चाहिँ संवैधानिक अङ्गमा गएका रहेछन्, को को महत्त्वपूर्ण पदमा चाहिँ नियुक्ति खाएका रहेछन् भनेर लिस्टहरू सबै हेरेको थुप्रो, ए डरलाग्दो छ ती मान्छेमा, एकदम धेरै धेरै मान्छेहरू।
थुप्रो अपवाद बाहेक धेरै मान्छे
अब यो चिजले के गर्छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ वास्तवमै कुलिङ पिरियड रोक्नुपर्छ, राख्नुपर्छ भन्ने विषय त स्वाभाविक हो।
2 वर्षसम्म भयो भने अलिकति केही न केही अराजकता कम हुन्छ।
किनभने अब आज तपाईँलाई चाहिँ कुनै सचिव भएर बसेको छ, तपाईँ देशको मन्त्री हुनुहुन्छ, तपाईँले फेरि राजनीतिमा के छ भने मन्त्री कति दिन हुने थाहा छैन, कति महिनाको लागि थाहा छैन, भटाभट तपाईँले त्यो धेरै काम गरिसक्नुपर्नेछ र उसलाई त्यो विश्वासमा लिनुपर्नेछ र उसका पनि स्वार्थ छन्। अनि तपाईँले तेरो रिटायर हुने टाइम आउँदैछ, भोलि त फेरि छँदैछ नि त, व्यवस्था भइहाल्छ, यतातिर जाने भनेर सुरुमै टुङ्गो बसिया हुन्छ। मेरो काम यति गर, मलाई आइजको कुरा हुन्छ तपाईँलाई, मेरो काम यति गर, तँलाई भोलि अब यो रिटायर भएपछि अर्कोतिर पठाउँछ भन्ने यो एउटा
हो हो स्वार्थको द्वन्द्व बाजिन्छ।
स्वार्थको द्वन्द्वको अवस्था त्यहाँ हुन्छ। त्यो चिज भएको हुनाले चाहिँ रोक्नुपर्ने विषय थियो। तर अब त्यही पनि यस्तो शक्ति लागेको छ, सामर्थ्य लागेको छ कि एउटा समितिले त्यो पत्ता लगाउनै सकेन।
अब एउटा यस्तो डाक्टर साहब, फेरि यो शिक्षकहरू काठमाडौँ आए होइन, लाखौँ शिक्षकहरू चाहिँ आन्दोलन गरे, सडकमा सुते, गाए बजाए, नाचगान गरे, अब त माग पुरा होला भनेर चाहिँ आश्वासन बाँडेर पाएर हिँडे, तर फेरि शिक्षकहरू आन्दोलन थाल्दैछन् रे।
भदौ कति कतिबाट आन्दोलन हो भन्ने घोषणा गरिसके भन्ने कुरा सुन्दैछु। अब
किन गिज्यायो सरकारले यसरी? वा चाहिँ यो पुरै नहुने कुरा चाहिँ हो शिक्षकहरूले जे जे मागेका छन्?
शिक्षकहरूले आन्दोलन सुरु गरेको कति एकचोटि भयो, दोस्रो अब तेस्रो पटक हुन्छ होला। निकै लामो समयसम्म स्कुलहरू कलेज बन्द गरेर चाहिँ उनीहरू काठमाडौँमा जम्मा हुन्छन्, हजारौँको सङ्ख्यामा आन्दोलन गर्छन् होइन, काठमाडौँ ठप्प भइरहेको हुन्छ।
हो, तेस्रो पटक
अब त्यो बेला मागहरू पनि सम्बोधन भए, मन्त्रालयमा बैठक भयो, मन्त्री स्तरबाटै के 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 सिग्नेचर गरेर निर्णय गराए पठाए सचिव स्तरबाट भन्ने कुरा पनि आउँछन्। फेरि त्यही चिजलाई चाहिँ फेरि किन दोहोऱ्याउनु पर्ने अवस्था आयो? अब ती मागहरू पुरा गर्न नसक्ने हो भने किन त्यसो आश्वासन दिने हो होइन, सक्ने हो भने किन पुरा गरिएन? त अब त बाटो नै बन्द भयो तपाईँलाई। अब निजामती यो लफडाले यतातिर समिति गठन भएको छ, त्यसले पुलिस ऐन पनि कहाँ छ अनि शिक्षक ऐन पनि कहाँ छ है। अब एउटा काम गरेपछि सबै त्यो पछाडिपट्टिका सबै सिस्टम नै तपाईँलाई गोल हुने अवस्था छ, किनभने त्यहाँ अविश्वासको वातावरण त्यहाँ पैदा भएको छ। ऐन नियमहरू बनाउँदाखेरि कसरी बनाउँछन् होइन, त्यो चिजमा अविश्वासको वातावरण पैदा भएको छ। र यही लफडामा लागेर, यही समितिको लफडामा लागेर अनि बहिष्कारको कुराहरू, आन्दोलनको कुराहरू, भिजिट भिसा, अब त्यही अन्य अन्य विषयले नै अब गर्नुपर्ने कामहरू पनि अब गर्न नसक्ने अवस्था चाहिँ यहाँ सिर्जना भएको छ।
भनेपछि शिक्षकहरू फेरि आन्दोलनमा आउँछन् होइन, एकचोटि चाहिँ अझ फेरि त्यहाँ ध्वंसात्मक स्थिति सिर्जना हुनसक्छ, तर सरकारले माग पुरा गर्नेवाला छैन।
होइन, आउलान् ती, आउलान् एकचोटि। अब सायद अब होइन, हिजो त त्यहाँ मन्त्रीको कुरा सुन्दै थिएँ, पर्दैन शिक्षकहरूले यस खालको आन्दोलनहरू चाहिँ मुभमेन्ट गर्नु पर्दैन, ती चिजहरू तपाईँको पुरा हुन्छन्। सम्भवतः अब यसभन्दा अगाडि पनि एकचोटि त वार्ता होला, यदि आन्दोलन गरिसकेपछि वार्ता होला, वार्ता गरेर माग पुरा भयो भने नहोला। हामी चाहन्छौँ त्यस्ता खालको कुराहरू नहुन्।
हस् डाक्टर साहब, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक गतिविधिमा केन्द्रित रह्यो। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।